मलाई जाऊ, मलाई तिम्रो अभाव कति हुने छैन। जाऊ, मलाई तिम्रो अभाव कति हुने छैन। जडिया घट्दैमा सुनसान भट्टी हुने छैन। जडिया घट्दैमा सुनसान भट्टी हुने छैन। भोलि पनि ढुङ्गैमै ठेस लाग्नेछ तिमीलाई। भोलि पनि यहाँ देवताको कमी हुने छैन। जाऊ, मलाई तिम्रो अभाव कति हुने छैन। जडिया घट्दैमा सुनसान भट्टी हुने छैन। आफूले आफैलाई हेरेर जीवन बुझ्नुपर्नेछ। सधैँ सधैँ कलकलाको पातमा पानी हुने छैन। जाऊ, मलाई तिम्रो अभाव कति हुने छैन। जडिया घट्दैमा सुनसान भट्टी हुने छैन। बहुत सोख रहेछ अँध्यारोको तिमीलाई। बहुत सोख रहेछ अँध्यारोको तिमीलाई, तर यहाँ आँखा चिम्लिँदैमा रात हुने छैन। जाऊ, मलाई तिम्रो अभाव कति हुने छैन। जडिया घट्दैमा सुनसान भट्टी हुने छैन। ए ओठ, ए ओठ, त यति धेरै उदास नहो न यार। ए ओठ, त यति धेरै उदास नहो न यार। ठिक छ, उसको कुरा अबदेखि हुने छैन। जाऊ, मलाई तिम्रो अभाव कति हुने छैन। जडिया घट्दैमा सुनसान भट्टी हुने छैन। धेरैले छोडिसके पहिले मलाई बिचरा ऊ। धेरैले छोडिसके पहिले मलाई बिचरा ऊ। मलाई छोडेर जानेमा प्रथम पनि हुने छैन। जाऊ, मलाई तिम्रो अभाव कति हुने छैन। जडिया बढ्दैमा सुनसान भट्टी हुने छैन। नमस्ते, यो रहेको थियो कृष्णप्रसाद अर्याल, गुल्मीदेखि लेख्नुभएको थियो। विशेष उहाँलाई चर्चा गर्नेछु। यो हामीले चाहिँ खोजेर उहाँको चाहिँ एउटा गजल तयार गरेका छौँ। तपाईँले लाइक, सेयर, सब्सक्राइब र सकेसम्म उहाँसम्म पुर्याइदिनु होला। धन्यवाद।